ओए खाडीमा बस्ने कुल्लीहरू, तिमीहरू जिन्दगी हेर्दा भाइ, सुत्ने ठाउँ, काम गर्ने ठाउँ, खाने, काममा जाने बेला बसमा कुरेर जानलाई यसरी जानुपर्ने हैन।
यहाँ फोटोमा देखाएको फिटमेन भन्ने ब्रो क्या हिरो लाग्थ्यो के, मैले फलो नि गरेको थियो, प्रायः जस्तो भिडियो नि हेर्थ्यो, लाइक कमेन्ट नि गर्थ्यो। अस्ति यहाँ त खाडेलाई त नराम्रो नराम्रो पो भनेछ, दरो रोस हान्नु मन लाग्थ्यो नि, के गर्नु, यस्तो गरेर हेर्नुपर्ने मान्छे छ। मलाई यस्तो हेर्दा ह गरिदियो भने एक भित्र पर पुग्छ होला आफू, त्यही भएर रोस हान्नु डर लाग्छ। यति साह्रो त होसियार त नभन्नु न ब्रो, जे भए पनि ज्यान छ भनेर यति साह्रो भन्नु नपर्ने। हैट, जे भए नि आफ्नो दुःख आफूसँग छ, तपाईँलाई मागेर खानु परेको छैन, तपाईँले कमाएर हामीलाई दिनु परेको छैन खाडीकोलाई, यति साह्रो चाहिँ नभन्नु न हो। ज्यान ठुलो भने त मन त पो रहेछ।
तैँले डोज पुऱ्याउन नसके होस् कि अरूले मेरो सखानीलाई ठोकोस् भनेर यो भिडियो हालेको भन् त पहिला। हाँ, राणीको छोरा, यो नेपाली पुरा जनताले के हेरेर बसेछ? यो रन्डीको छोरालाई किन ब्लक हाने छैन? सबैले ब्लक हान यो राणीको छोरालाई, हाँ, रिपोर्ट हान।
यो तलपट्टिको साँडेलाई त चिन्नुहुन्छ होला होइन। अनि मैले केही दिन अगाडि चाहिँ यो साँडेलाई चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। किन भन्नु भन्दाखेरि चाहिँ यो साँडेले चाहिँ खाडीमा बस्ने सबै मान्छेहरूलाई चाहिँ कुली गवाडी भनेर भनेको थियो कि। अनि खाडीमा बस्ने मान्छेहरू चाहिँ बस चढेर ड्युटी जान्छ, बस लिन आउँछ, अनि यस्तो फोहोर कोठाहरूमा चाहिँ बस्छ भनेर चाहिँ यसले चाहिँ भिडियो बनाएर हालेको थियो। अनि त्यसपछि म यत्रो दिनपछि सोचिरहेको थिएँ यो साँडेको अहिलेसम्म रिप्लाई किन आएन भनेर त साँडेलाई त भित्र समातेर कोतिसकेछ। अनि।
यसले समातेछ, कसलाई समातेछ भन्दाखेरि त्यो छ नि बेला बेला सुनिन्थ्यो, यो फलानु छाप्रे, तँ छाप्रे, तँ यस्तो, तँ उस्तो, तँ यसलाई छाप्रेले यसो गर्यो, छाप्रेले उसो गर्यो भनी छाप्रेलाई टिकटक पुरै गन्दगी बनाएको थियो। टिकटकै गन्दगी हेर्नै नहुने गरी छाडा बोलेर होइन सबैलाई चाहिँ फोटो टाँसेर यो भनेर त्यो भनेर गरेको थियो। इन्टरनेसनल रूपमा सबै टिकटकरहरू मिलेर अनि आइसको पेजमा गएर सबैले कम्प्लेन गरिदिए। त्यसपछि अमेरिकामा रहेका वासीले पनि कम्प्लेन गरे, जसको कारणले गर्दाखेरि चाहिँ मिनबहादुर गुरुङ भनिने हिटम्यानलाई चाहिँ आइसले समातेको छ। हिटम्यान भन्ने फेरि उस्तै उस्तै अर्कोमा नाम भन्ने जुन्ने मान्छे पनि रहेछ। आइसले समातेर अब डिपोर्टेसन गर्नको लागि रेडी गर्ने भन्ने कुरो न्युज बाहिर आएको छ। सबका फोटो ल्यायो नि आफू यो अमेरिकाको डन भन्ने, यो भन्ने, त्यो भन्ने, छाप्रे भन्दा गिराउने, यो भन्ने, त्यो भन्ने, गाली गर्ने, यस्तो भन्ने, तिमीहरू के खान्छौ, तिमीहरू के छ र उस्तो छ र, मेरो बडी यस्तो, मेरो ऊ यस्तो, तिमीहरूले के गर्न सक्छ र भन्ने सबलाई के सोझा सिधालाई सबलाई हेप्ने चेप्ने गर्ने मान्छेलाई चाहिँ आफ समाएर ठिक पारेको छ। अनि त्यो नेपालतिर पनि रमाइलो होला। ती यी फिटमेन भन्ने व्यक्ति चाहिँ शरणार्थी भिजा लिएको विभिन्न त्यसमा पनि पहिले डिपोर्टेसनलाई पहिले डिपोर्ट गरेको गर्न लागेको व्यक्ति रहेछ। त्यसपछि भागेर टाप टाप भागेको व्यक्ति भन्ने कुरो चाहिँ बाहिर समाचार आइसकेको छ। अमेरिकामा त्यसरी बसेर अहिले यसो कता कता बसेर अब चाहिँ अमेरिकाकै डन भनेर बसिरहेको मान्छे थियो, अहिले चाहिँ च्याप समाएर जस्तो। त्यसैले होसियार।
बिचरा हाम्रो फिटमेन भाइलाई युएसएमा पुलिसले एरेस्ट गरिरहेको छ अहिले। उहाँलाई निकै गाह्रो छ, ज्यानकै जोखिम, उहाँलाई बिचरा कति पिर परिरहेको होला अहिले होइन। यो मेरो थट चाहिँ उहाँ र उहाँको परिवारमा छ है, क्लोज परिवारमा होइन। गर्दाखेरि उहाँलाई त्यस्तो ठुलै पाप ठुलै गल्ती गरेको मलाई लाग्दैन है। बच्चाले आगोमा हात लाउँछ गर्दा बच्चालाई थाहा हुँदैन नि आगोले पोल्छ भनेर होइन। त्यो हो बिचरा उहाँलाई, उहाँले केवल आफ्नो भ्युजको लागि, आफ्नो अलिकति बलोस्, अलिकति केही बनोस् फलोवर्स भन्नको लागि चाहिँ अरूको नाम जोडेर अलिक चलेको मान्छेको नाम विशेष गरी उहाँले रोस्टहरू गर्नुहुन्थ्यो अलिअलि, त्यो त छँदैछ। तर हामीले लेसन पनि सिकौँ है, एउटा लेसन पनि सिकौँ भन्छु म। यो नेपालीको ब्याड न्युज भनेको यो ब्याड न्युजै हो हामी सबैलाई होइन। कुनै नेपाली कतै पनि विदेशमा गएर यसरी गिरफ्तार हुन नपरोस्। नेपाली नेपालीलाई सपोर्ट गरौँ, माया गरौँ होइन। हामी कसैले पनि अरूको परिवारको बारे नहुने नहुने कुरा, चरित्र हत्या गर्ने काम कसैले नगरौँ है। नेपालीले लेसन सिक्नै पर्छ यो कुरा। कसैले फेक आइडी अथवा कसैले पैसा दियो भन्दैमा उसको लागि बोल्ने काम पनि पटक्कै नगर्नुहोस् है। खराबलाई खराब भन्नुहोस्, चाहे त्यो तपाईँको बाबा होस् चाहे तपाईँको आमा होस्। खराबलाई खराब, राम्रोलाई राम्रो भन्नुहोस् है। खराब मान्छेले चाहिँ तपाईँलाई गिफ्ट दियो भन्दैमा ओ म बिग फ्यान, म दादा, उहाँ यस्तो भनेर चाहिँ त्यसको पछि लाग्ने काम बन्द गर्नुहोस्।
खराबलाई खराब, खराब छस् है समझदार भन्नुहोस् होइन। मैले पनि फिटमेन भाइलाई धेरै सम्झाएकै हो, फिटमेन भाइ हजुरले बुझ्नुहुन्न, बुझ्नुहोस्, अब सुध्रिनुपर्छ है भनेर भनेकै हो। उहाँ अलिअलि सुध्रिनु भएको थियो, तर उहाँलाई अलिक टुले नै भयो। मलाई यो दुःख लागेको छ साँच्चै भनेको। हाम्रो फिटमेन भाइ हाम्रो नेपाली दाजुभाइ, उहाँलाई चाँडै चाहिँ रिहा होस् होइन, पुलिसले चाँडै छोडोस् भन्छु म उहाँलाई। चाहिँ असल प्राणी हो नि तपाईँको। पशुले त आफ्नो श्रीमतीलाई, पशुले त चाहिँ नि छोरी मान्छेले रेस्पेक्ट गर्छ। गोरु कहिले गाईसँग जुत्छ? जुत्दैन नि। बोका कहिले बाख्रासँग जुत्छ? जुत्दैन। उनीहरूले त माया मात्रै गर्छ। गर्दा माया र रेस्पेक्ट आदर गर्न जरुरी छ। एक्लै नेपालीले अर्को नेपालीलाई माया र आदर गर्न जरुरी छ। हामी सबै मिलेर हाम्रो फिटमेन भाइलाई मद्दत, माया, सहयोग गरौँ है। उहाँ सुध्रिनुहुन्छ। अब सबैले माया गरौँ। मेरो थट्स उहाँ र उहाँको परिवारमा छ। जय नेपाल भन्छु म।
फिटमेन फिटमेन भनिरहेछन् सोसल मिडियामा अहिले। यो फिटमेन भन्नेलाई चाहिँ कसैले साडी किनेर दिया हो या त कुर्ता सुरुवाल किनेर दिया हो? यो चाहिँ साडी कुर्ता सुरुवाल लाउने जातको परेछ है। आइमाईले गाउँभरि कुरा काट्दै हिँडेको थाहा थियो, तर छोरा मान्छेले चाहिँ यसरी कुरा काट्दै हिँडेको मलाई थाहा छैन थियो है। यो फिटमेन चाहिँ अहिले टिकुली जो पनि हो, टिकुलीको बुढालाई होइन, यसले चाहिँ धेरै नै त्यस्तो आँखैले देखा जस्तो शब्दहरू चाहिँ बोलिरहेछ है। मैले चाहिँ के भन्छु भने यदि त फिटमेन भाइ होस् कि दाई होस्, यदि तसँग प्रुफ छ भने सोसल मिडियामा लिएर आइज प्रुफ होइन। मुखले थुकाथुक नगर तिमीहरूले है। सोसल मिडियामा चरित्र हत्या कसैको पनि नगर। फिटमेनलाई मैले त्यही भन्छु, टिकुलीलाई पनि मैले त्यही भन्छु है। अनि के सत्य हो के सत्य होइन होइन। अब यो फिटमेनले चाहिँ अब टिकुलीको जन्मकुण्डली नै खोतलेछ के, वास्तवमा भन्यो भने जन्मकुण्डली नै खोतलेछ होइन। एउटा छोरा मान्छे भएर यहाँसम्म चाहिँ नबोल्नु पर्ने हो होइन। हेर्दाखेरि राम्रो खानदानको जस्तो देखिन्छ, अनि तर तिनी शब्दहरू जुन शब्दहरू बोलेछस् तैँले चाहिँ भाइ होइन, भाइ होस् कि दाई होस्, अनि भाइरल हुनको लागि है यिनी शब्दहरू चाहिँ नबोल। अनि खासमा मलाई चाहिँ यो भिडियो बनाउनु मन लागेको छैन थियो, तर यदि प्रुफ छ भने सोसल मिडियामा प्रुफ लिएर आएर बोल, होइन भनेदेखि सारी पठाइदिन्छु तँलाई म, सारी लाएर हिँड, बुझिस् नि। होइन भने आइमाई जस्तो नगर तैँले, छोरा मान्छे होस् नि, छोरा मान्छे जस्तो भएर हिँड, कि त सारी लगा कि प्यान्ट लगा।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।